च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मसरुम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्ते, म धर्मेन्द्र महर्जन, बलम्बु च्याउ सहकारी संस्था लिमिटेडको अध्यक्ष। म सुरुमा सम्पूर्ण नेपालीहरूलाई च्याउ खाउँ स्वच्छ बनाऊ भन्न चाहन्छु। नियमित च्याउ खाँदाखेरि हाम्रो शरीर र हामी रोग प्रतिरोधी भएर निरोगी बन्न सक्छौँ, तन्दुरुस्त र फुर्तिलो बन्न सक्छौँ। म यो च्याउ क्षेत्रमा लागेको 2054 सालदेखि लागिरहेको छु। त्यो समयदेखि अहिलेसम्म मैले निरन्तर च्याउ उत्पादन, बिउ उत्पादन, च्याउको तालिमहरू दिने गरिरहेको छु र च्याउलाई विकास गर्नको लागि बलम्बु च्याउ सहकारी खोलेर हामीले च्याउमा गर्नुपर्ने सम्पूर्ण कामहरू गरिरहेका छौँ। यस च्याउ सहकारी मार्फत हामीले किसानहरूलाई तालिम दिने, निःशुल्क परामर्श दिने र त्यस्तै मैले एउटा च्याउको किताब पनि लेखेको छु, सरल कन्ने च्याउ प्रविधि भनेर। र हामीले च्याउ खेती विकास गर्नको लागि अरूको मात्र भर नपरिकन हामी आफैले गर्नुपर्छ भनेर हामी अध्ययन पनि गर्छौँ र तालिम पनि लिन्छौँ। विदेशमा गएर हामी निरन्तर तालिमहरू पनि लिने गरिरहेका छौँ, जसले गर्दाखेरि हामीले नेपालमै आधुनिक फार्मको परिकल्पना गरी आधुनिक फार्म पनि स्थापना गरेका छौँ। नेपालमा अहिले च्याउ विकास प्रबन्धन नीति तयार हुँदैछ, जुन कुरा हामी च्याउ किसानहरूको लागि धेरै खुसीको कुरा हो। भोलि नेपालमा च्याउको स्थिति के हुन्छ, च्याउ व्यवसायको स्थिति के हुन्छ, हामी कस्तो प्रकारको च्याउ खेती गर्छौँ भन्ने कुरा यसले निर्धारण गर्छ। हामीले अहिलेसम्म गरिरहेका च्याउलाई कसरी विकास गर्ने, च्याउको आयातलाई कसरी प्रतिस्थापन गर्ने, नेपालले च्याउ निर्यात गर्न सकिन्छ या सकिँदैन भन्ने कुरा यसले निर्धारण गर्छ। यसले गर्दाखेरि नेपालमा च्याउको अवस्था धेरै राम्रो हुने स्थिति छ। यो हाम्रो किसानहरूको लागि धेरै खुसीको कुरा हो। सम्पूर्ण हाम्रो च्याउ कन्ज्युमरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि च्याउ एकमात्र त्यस्तो प्रकारको तरकारी हो जुनमा भिटामिन डी समेत पाइने गर्दछ। अरू कुनै पनि प्रकारको खाद्य वस्तुमा भिटामिन डी पाउँदैन र च्याउ हाम्रो एक प्रकारको सबैभन्दा सस्तो पोषण तत्त्व पाइने खाना पनि हो, जुन मासु र फलफुलको विकल्पको रूपमा हामी लिन सक्छौँ। विश्वमै अहिले सुरक्षित खाद्यान्नको रूपमा विकास भइरहेको च्याउलाई सबै तहबाट कन्ज्युम गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हाम्रो स्वास्थ्यको लागि, हाम्रो व्यवसायको लागि, सम्पूर्ण हामी साथीहरूको लागि च्याउ खान धेरै उपयुक्त छ। नेपालमा अहिले च्याउको मूल्य एकदम न्यूनतम। मैले च्याउ खेती गर्दाको सुरु गर्दाको अवस्थामा भन्दा पनि अहिले धेरै मूल्य चाहिँ गिरावट भइरहेको अवस्था छ। यो प्रायःजसो तरकारी खेतीहरूमा, काँचो व्यापारहरूमा यस्तो समस्याहरू समय समयमा आउने गर्दछ। यसको लागि हामी सम्पूर्ण किसानहरू एकजुट भएर च्याउको बजारलाई हरेक स्थानीय तहसम्म पुर्याउने र सम्पूर्ण कन्ज्युमरहरूलाई च्याउ खाने, च्याउको परिकारहरू बनाएर खाने तरिका हामीले सिकाउनु जरुरी छ। हामीले जुन प्रकारले अहिले सम्पूर्ण च्याउहरू कालीमाटीमा मात्र बेचिरहेका छौँ, त्यो नगरिकन सबै ठाउँमा, सबै तरकारी बजारहरूमा हामीले च्याउ पुर्याउने गर्नु पर्यो र च्याउ खेती गर्दा पनि यो मौसमी उत्पादन हुने हुँदाखेरि हामीले यसलाई सबै समयमा उत्पादन हुने गरी निरन्तर रूपमा, नियमित रूपमा च्याउ उत्पादन गर्नेमा हामीले लाग्नु पर्दछ, जसले गर्दाखेरि एकैचोटि बजारमा धेरै उत्पादनहरू नआउने र सधैँ बराबर रूपमा उत्पादन हुने गर्यो भने हामीले मूल्य पनि पाउन सक्छौँ। र त्यस्तै हामी हाम्रा बजारका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि च्याउ जस्तो गुणस्तरीय खाद्यलाई हामीले सकेसम्म राम्रो मूल्यमा व्यापार गरिदिनु पर्यो। किसानहरूको मर्काहरू तपाईँहरूले पनि बुझिदिनु पर्यो। अहिले च्याउ उपभोक्ताहरूको समस्या के छ भन्दाखेरि हामी नेपालीहरू च्याउ भनेपछि तरकारी मात्र बनाएर खाने गर्छौँ। च्याउलाई हामी हरेक प्रकारले खान सक्छौँ, जस्तो कि हामी बिहान बेलुका च्याउको सुप बनाएर खान सक्छौँ, दिउँसो खानामा खाँदाखेरि च्याउको छोइला बनाएर खान सक्छौँ, च्याउको मोमो बनाएर खान सक्छौँ। त्यस्तै हामीले च्याउको सुप ड्राई च्याउहरू पनि उत्पादन गर्न सक्छौँ, अचारहरू बनाएर खान सक्छौँ, च्याउको पकौडाहरू बनाएर खान सक्छौँ। यसरी हामीले हरेक प्रकारले च्याउ खायो भने हामीलाई पनि स्वादमा पनि मिठो आउने र शरीरमा पनि राम्रो हुने गर्दछ।